अनि यहाँ एकजना चाहिँ यो पानीपुरी देखेर यति खुसी भइरहेको छ कि उसको मुख अलिक सानो सानो छ नि त। भने म चाहिँ आज हाम्रो बहिनीहरूलाई प्र्याङ्क गर्नेवाला छु, एकदमै खतरनाक हुनेवाला छ, त्यही भएर भिडियोलाई चाहिँ स्किप नगरी हेर्नु होला है त साथीहरू। भविष्यमा केही गर्न नसके त्यही चटपटे बनाउँदै बेच्दै जीविकोपार्जन गर्नु होला हौ साथीहरू। म त इन्ग्रिडियन्टहरू चाहिँ यिनीहरू है, चटपटे, पानीपुरी, ढुङ्ग्री, यो चाहिँ हाम्रो सलाद, सलाद भन्छ कि के भन्छ, गाजर, अन्डा, किम्बु छ। 3 2 1 चियर्स। भरे त भूकम्प घर हल्लिन्छ त। अनि त्यतिखेर चाहिँ कार्टुन हेर्थेँ क्या म साह्रो। प्र्याङ्क गरेको भिडियो हेरेर हामी आफूलाई आँसु आयो क्या, कस्तो। हेलो एभ्रिवान, नमस्कार हजुरहरू सबैजनालाई स्वागत छ आजको अर्को भिडियोमा।
हेलो एभ्रिवान, नमस्कार।
आजको भिडियो के हो भन्ने कुरा त हजुरहरूले टाइटल, हाइलाइट र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला।
थाहा पाइसक्नु भएको होला।
आज चाहिँ हामी तिनजना के गर्न जाँदैछौँ,
मुकबाङ।
त्यही भएर हामीले चाहिँ यो मुकबाङको लागि खानेकुराहरू रेडी गर्दैछौँ साथीहरू। आज के भन्नु र हाम्रो पानीपुरीको हालत एकदम बेहाल भइरहेको छ। यस्तो चाहिँ छ, यस्तो कसरी गर्नु होला है?
ढुङ्ग्री।
न ढुङ्ग्री फुलेको छ न पानीपुरी फुलेको छ। यो सुकाएर फुलाउनु भए त फुलिन्थ्यो होला, घाम पनि खासै लागेको छैन, त्यही भएर यत्तिकै अब जस्तो हुन्छ त्यस्तै तरिकाले हामी चाहिँ फुलाउँदैछौँ। अनि साथीहरू हाम्रो भान्सामा के के पाक्दैछ त हजुरहरूलाई पनि म छोटकरीमा देखाउने छु। अनि हामी एकैचोटि बबाल धमाकाको साथ मुकबाङमा भेट्नेछौँ है त।
साथीहरू,
यहाँनिर चाहिँ साथीहरू हाम्रो पानीपुरीलाई के भयो, के दशा लाग्यो, यस्तो फुलिँदै नफुलिने गरी।
तिमीलाई के भयो मेरो प्यारी?
अनि यहाँ एकजना चाहिँ यो पानीपुरी देखेर यति खुसी भइरहेको छ कि उसको मुख अलिक सानो सानो छ नि त, त्यही भएर आज त ठिक्क मेरो मुखमा अट्ने खालको पानीपुरी भयो भनेर खुसी हुँदैछ कि होइन?
तर म चाहिँ स्याड छु, स्याड छु किनकि यत्रो यत्रो अनि पानीपुरी त मेरो तिन चारवटा मुखमा अट्छ।
हो कि होइन? ठिक छ, सबै खालको पानीपुरी खानुपर्छ, कति ठुलो मात्रै खानु होइन, बेला बेला यो नि खानुपर्छ।
अन्त चलेको थियो नि।
ल लगाउ त। ए फुलिँदैन हौ साथीहरू, अब यसलाई 5 मिनट पर्खिनुपर्छ यो तिनवटा पाक्नको लागि।
साथीहरू, म चाहिँ पानीपुरीको लागि सुप बनाउनुको लागि यो उयो केलाउँदैछु आलु
पानीपुरीको किमाको लागि हो।
किमाको लागि।
कति केलाइसक्नु भयो देखाउनु त?
मैले बल्ल बल्ल यति केलाइसकेको छु।
यति केलाइसक्यो। अब चाहिँ हाम्रो सेतो भाँडामा चाहिँ आलु पनि कति मजाले पाक्छ नि।
यसको चाहिँ यस्तो म चाहिँ यहाँ पानीपुरी हेर्नु न साथीहरू, केही विकल्प नभएर यसरी गर्दैछु।
अनि तपाईँ के गर्दै हुनुहुन्छ? घाम लाग्दैन त्यही भएर हामीले चाहिँ
यो चाहिँ हेर्नु है, यसरी गरेको चाहिँ यत्रो ठुलो है।
होइन है।
हो।
साथीहरू मेरो दिमागमा चाहिँ एउटा कुरा चल्यो कि, त्यो कुरा के भने म चाहिँ आज हाम्रो बहिनीहरूलाई प्र्याङ्क गर्नेवाला छु।
अभी मजा आएगा ना भिडू।
अनि एकजनालाई चाहिँ माथि पानी जोड्न पठाएको छु, एकजनालाई चाहिँ केराउ केलाउन लगाएको छु। अनि म चाहिँ यहाँ भेडालाई घाँस लाउन आएको छु कि। प्र्याङ्क चाहिँ के गर्ने भने नि, त्यो चटपटेमा चाहिँ खोर्सानी पिरो भयो भनेर पेट दुख्यो, मेरो त साह्रो पेट दुख्यो, खोर्सानी धेर भएछ भन्दै म चाहिँ छटपटिन्छु। उनीहरूको रियाक्सन कस्तो आउँछ यसो हेर्नु होला है त। अब चाहिँ म गएर चटपटे बनाउँछु, त्यस पछाडि चाहिँ हामी यहाँ कता हुन्छ मिलाएर तपाईँहरूलाई देखाउने नै छु। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है त अन्तिमसम्म, एकदम डेन्जर र एकदमै खतरनाक हुनेवाला छ, त्यही भएर भिडियोलाई चाहिँ स्किप नगरी हेर्नु होला है त साथीहरू।
साथीहरू होइन, अब चाहिँ हामी पानीपुरीको सामान जुटाउन गइरहेका छौँ। सुप सबै के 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 चटपटेहरू।
हात धोयौ तिमीले?
यो चाहिँ किमा बनाउन आँटेको, के भन्छ पानीपुरी।
ल साथीहरू, अब चाहिँ हामी पुरा चटपटे पानीपुरीको लागि सबै सामानहरू चाहिँ तयार पारिसक्यौँ। अब चाहिँ बनाउन मात्रै बाँकी छ। ढिला नगरी बनाएर पानी पर्न आँटिसक्यो, हामी चाहिँ सेटअपमा भेट्नुपर्छ भन्दै यहाँनिर चाहिँ छ हाम्रो ढुङ्ग्री।
हेर्नु हेर्नु ल, यसमा कति लाग्ने होला?
तर्स्यो। हाम्रो बिरालोहरू चाहिँ यहाँ तिमीहरूले पाउँदैन साथीहरू अहिले त।
हामीलाई पनि दिनुहोस् भन्दैछ।
यो चाहिँ रहेको छ हाम्रो भुजा। यहाँनिर चाहिँ हाम्रो कट गरेर राखेको बन्डा, गाजर, लसुन, धनियाँ छ। अरू त्यति धेरै सामानहरू चाहिँ छैन। म चाहिँ अब यिनीहरू सबैलाई लगाइदिन्छु।
कैँची ल्याऊ।
हुन्छ होला।
अलि लामो बनाऊँ न है, यस्तै हो ल। ल यसो गर्ने, फेरि बन्द गरेर राखिहाल्ने। यसो गर्दा चाहिँ हावा पस्दैन नि त। यहाँ रहेको छ हाम्रो केराउको दाना, मटर।
आज ढिला गर्दा गर्दै 4 बजिसकेछ।
कति टाइम लाग्छ भिडियो बनाउनु त, तिमीहरूले यसो हेर्छ होला कति सजिलो भिडियो बनाउन त लाग्छ होला, तर भिडियो बनाउनुको पीडा तिमीहरूलाई के थाहा।
मलाई त अलिअलि थाहा छ नि।
अब चाहिँ मैले यिनीहरूलाई मिक्स गर्छु साथीहरू।
मिक्स गरेर
भविष्यमा केही गर्न नसके पनि यही चटपटे बनाउँदै बेच्दै जीविकोपार्जन गर्नु होला हौ साथीहरू। म त
मन परे अन्तिमसम्म नकाटी हेरिदिनु होला, मन नपरे पनि नकाटी हेरिदिनु होला।
हामीलाई चाहिँ सेटअपको लागि केराको पात चाहिने हुँदा साथीहरू हाम्रो केराको रुख ठिक्क यहाँ रहेछ। अब हामी चाहिँ यही काट्छौँ है। यतिले पुग्छ कि पुग्दैन हामीलाई?
पुग्दैन। ए पुग्छ पुग्छ जति।
उता ऊ भरि राख्नुपर्छ टेबलभरि।
खै यहाँ ल्याउनु त, अब म काट्छु अर्को मैले भेट्ने ठाउँमा।
ल यो धुनुपर्छ होला नि अलिअलि। साथीहरू केराको पात ओ लड्छ लड्छ है। अब चाहिँ हामी यो सेटअप गर्न आँटेको छौँ है, खानेकुरा राख्ने ठाउँ।
गर्छु यो सँगै काटेको भए चाहिँ हुन्छ नि।
त्यो चाहिँ के गर्ने नि, यसरी ल यसरी हुन्छ।
दुःख कष्ट नहोस्।
एउटा उद्धोपट्टि राख्दा कान्छी
दुइटै दुवैपट्टि
त्यो भयो। अब
ढुङ्गीहरूको सेटअप मिलाम, पानीको सेटअप मिलाम।
ल साथीहरू आजको हाम्रो इन्ग्रिडियन्टहरू चाहिँ यिनीहरू है, चटपटे, पानीपुरी, ढुङ्ग्री, यो चाहिँ हाम्रो सलाद भन्छ कि के भन्छ, गाजर, अन्डा, किम्बु छ। अनि यो सबै चटपटे, पानीपुरी, ढुङ्ग्री, यो चाहिँ हाम्रो पिउनको लागि फ्रुटी प्लस मिनरल वाटर पनि छ। यहाँनिर चाहिँ हाम्रो किमा भइगयो। यहाँनिर चाहिँ किमाको लागि पानीपुरीको लागि सुप छ। कस्तो खानु मन लाग्यो। अब चाहिँ हामी ढिला नगरी खान्छौँ। ल बस त।
मिनरल वाटर भन्दै खान्छौ क्वार्टर मेरो लागि हो भने।
हेलो एभ्रिवान, फेरि पनि हामी चाहिँ हजुरहरूको सामु मुकबाङ भिडियो लिएर उपस्थित भइसक्यौँ।
हेलो एभ्रिवान, हामी साथ
अघि बनाएको त हजुरहरूले देखि नै हाल्नुभयो होला छोटो छोटो क्लिप। अनि हामीसँग चाहिँ के के छ पनि अघि देखाइ नै सकेँ। यहाँ एउटा भेडा चाहिँ बगलदेखि छुटेर आएछ कि कराएको कराएको छ, यसको आवाजलाई चाहिँ इग्नोर गरिदिनु होला। अब चाहिँ हामी खान्छौँ। खानुभन्दा अगाडि चाहिँ एउटा थम्बनेल खिचौँ है त। ल भयो होला नि।
अब खानु स्टार्ट गरौँ साथीहरू।
ल हौ गाइजहरू, ल के खाने सुरुमा तिमीहरू? पानीपुरी। ल पानीपुरी खाऊँ ल सबैले।
पानीपुरी
हाम्रो किमा चाहिँ बहिनीले कस्तो राम्रो बनाएको छ, फुकाउनै माया लाग्ने गरी। म चाहिँ चटपटेसँग खान्छु ल।
बच्चा पकाउनुपर्छ।
तिमीहरू किमासँग खाने हो, म चटपटेसँग खान्छु है।
म सबै मिसाएर खाने।
ल छिटो बनाऊ है, म च्यास गर्नुको लागि आतुर भइसकेँ।
चटपटे पनि अतुर
ल भयो चुचो, छिटो गरौँ न छिटो, मेरो ओसिसक्यो हौ।
मेरो पनि।
3 2 1 चियर्स।
चियर्स।
दामी। साथीहरू अनि पिरो भएन भने चाहिँ हामीसँग यहाँ हरियो खुर्सानी पनि छ है।
हरियोमा पनि हरियो।
ढुङ्ग्री चियर्स गरौँ कि? चियर्स।
चियर्स।
गल्ती त बोल्दैन त हौ।
के भयो?
एक खाऊ एक।
एक चेस गरौँ।
ए हो खाऊ। ए हुन्छ हुन्छ भयो, सबै टेस्ट गरौँ ल। चटपटे बाँकी छ लु, आऊ चटपटे गाइजहरू।
चटपटे को लागि खोर्सानी ल्याऊँ न।
चटपटी चाख्नु त। मिठो भयो। हुन्छ, खा खा। सबै मिठो भएछ नि, बबाल मिठो भयो साथीहरू।
दामी चटपटी मजाले पानी उयो पुगेन नि।
पिम्बु खोर्सानी छ त होइन, खप्पै पिरो भयो कि धेरै पिरो बरु टोकेर खानु भने खोर्सानी दिएको क्या।
मैले काटेको जति सबै लाउनु भएको छ नि यसमा।
होइन, पानीपुरीमा पनि लगाएँ अलिक अलिक चाहिँ फेरि पछाडि पनि थप्यो नि त चटपटीमा।
8वटा हो कि 9वटा लगाएको थिएँ मैले।
खोर्सानी खाइदिउँ।
म एउटा कुरा सुनाउँछु ल।
अलिक खरो भन्नु न। अँ, सुनाउनु सुनाउनु।
तपाईँहरूलाई नि म एउटा कुरा सुनाउँछु। हामी 71 साले हो नि त, 72 सालमा भूकम्प आएको थियो।
2082 सालको भूकम्पको कुरा। त्यतिखेर चाहिँ साथीहरू यिनीहरू सानो सानो थियो कि, म चाहिँ तिमी उसलाई बोकेर होला टिभी हेर्दै थिएँ।
टिभी
यो घर पनि थिएन, यो घर चाहिँ पुरानो थियो। हामी चाहिँ पुरा अहिले टोइलेटको छतमा आएर मुकबाङ गर्दैछौँ है साथीहरू। त्यतिखेर चाहिँ भूकम्प आएको थियो। भूकम्प आएको बेला चाहिँ म चाहिँ मस्त तिमी त कोक्रोमा पो थियौ त, म चाहिँ सानै थियो उता।
हामी टिभी हेरिरहेको थियौँ।
2082 साल ए 72 साल वैशाख 12 गते भूकम्प गएको, उनीहरू 71 साल मङ्सिरको हो भनेपछि त्यस्तै 6 महिनाको थियो होला उनीहरू। मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, ए 5 महिनाको थिएछ नि साथीहरू। ठ्याक्क 5 महिना पुरा भएको थिएछ। अनि म चाहिँ टिभी हेर्दै थिएँ उनीहरूसँग, खाँदै भने भरे त भूकम्प घर हल्लिन्छ त। अनि त्यतिखेर चाहिँ कार्टुन हेर्थेँ क्या म साह्रो। के गर्नु गर्नु, अनि त्यत्तिकै हेर्दा हेर्दै झर्र भएर लाइन पनि गएको, टिभी नै बन्द भयो।
टिभी पनि त्यहाँ छ।
अनि उता सानो थियो, कोक्रो थियो कि के थियो त्यो चाहिँ ठ्याक्कै बिर्स्यो। बोकेर लिस्नुमा यस्तो हल्लिँदै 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 झरेको। त्यो चाहिँ मलाई त्यो 2082 सालको भूकम्पको त्यो घटना चाहिँ एकदम याद छ। अनि पछि चाहिँ त्यो घरहरू भत्किएको यताउता याद छ। थाहै छैन तिमीलाई त।
अनि अर्को साल एकचोटि चाहिँ म बिरामी भएर हस्पिटल जाँदा आइसपप खुवाउनु भएको थियो। हतार हतार चिसो मेरो मुखमा घुसारिदिनु भयो क्या उहाँले।
फर्स्ट आइस पप त्यतिखेर चाहिँ म 6-7तिर पढ्दै थिएँ होला। अनि ऊ बिरामी भएर चाहिँ हाम्रो हस्पिटल चाहिँ पर सेखामा छ, यहाँदेखि 30 मिनट जति हिँड्नुपर्छ होला। अनि अलिक ठुलै भइसकेको थियो पनि। त्यो बेला चाहिँ मैले लगेको थिएँ आइस पप, भर्खर भर्खर आएको थियो। हामी त स्कुल जाँदा खान्थ्यौँ नि त। अनि उसलाई नि सुरुचोटि चखाइदिएको नि त, टक्क फ्रिजमा राखेको हुन्थ्यो अनि जमेर आइस भएको हुन्थ्यो, अनि पट्टै भाँचेर खान्थ्यौँ। त्यसरी खुवाइदिएको त तर्स्यो हौ त बिचरा, सुरुचोटि खाएको नि त। सुरुचोटि त अब जुनै कुरा पनि पहिला नखाए त अलिक थाहा हुँदैन नि त। पछि त आइस पपको किरा भएको क्या ऊ। अनि ऊ त खासै बोल्दैन नि। स्मल पानीपुरी साथीहरू।
के गर्नु अब, यस्तै छ जिन्दगी चल्दैछ। पिरो भयो मलाई।
पिरो भयो मलाई चाहिँ भएको हामी त ऊ चाहिँ अलिक कम पिरो खान्छ नि।
गजब्बै।
कस सुनाउँछु यो।
खासमा चाहिँ मैले एउटा प्लान सोचिरहेको थिएँ क्या तपाईँको लागि, तर गर्न सफल भएन।
Sorry sorry sorry.
त्यो चाहिँ के भन्छ नि, यो ढुङ्ग्री भयो नि, ढुङ्ग्रीमा
ढुङ्ग्रीमा खोर्सानी लाएर।
पानी।
तिमीहरूले मलाई प्र्याङ्क गर्नु सक्छ र? तिमीहरू त बच्चाको त मैले बोकेर कोक्रोमा बोकेर हुर्काएको। तर यो केटाकेटी कति छिटो हुर्केको, भर्खर सानै छ जस्तो लाग्थ्यो, मभन्दा ठुलो हुन आँटिसक्यो।
मैले अघि एउटा प्र्याङ्क गरेको थिएँ क्या।
ऊ चाहिँ खासै फेरि बोल्दैन है साथीहरू।
मैले अन्डा खाइसकेँ, तपाईँ खानुहुन्छ?
अन्डा खाऊँ, पानीपुरीमा लाऊँ न, कस्तो हुन्छ कान्छी।
ओके,
हामी चाहिँ पानीपुरीमा अन्डा लाएर खान्छौँ है साथीहरू।
म चाहिँ पानीपुरी।
फर्स्ट राइट।
अरू पनि लाउनु कि चटपटे हान्नु थोरै थोरै न। आज केटीहरूले हात धोएको छ कि छैन कुनि।
मैले चाहिँ धोएर आएको हो, अरूको त थाहा भएन, मैले चाहिँ धोएकै हो है। सबै मिसाइदिउँ ला, मेरो त सुपै
ढुङ्गीमा पनि यस्तो हुँदो रहेछ।
आज त साथीहरू हाम्रो त ढुङ्ग्रो र पानीपुरीमा पुरा डन्डीफोर आइरहेको छ है।
पिम्पल पिम्पल
सुप जाउँछ।
हौ त्यो सक न।
ला
ल ल राख्नु त।
सुप त।
खाइसक्यो उसले? सक्यो अन्डा र ऊ। ला बिरालोको पख खायो उसले।
त्यो फुटाउनै नसक्ने। यहाँ पनि झरेन।
यो अन्डासँग चाहिँ सेकेन्ड टाइम भयो है अन्डासँग खाएको।
त्यो खोर्सानी खोर्सानी अब खोर्सानी टेकेर कि आँसु आइसकेको थियो, अनि त फेरि खोर्सानी त हटाउँ।
साथीहरू पानीपुरी कस्तो दामी भएको छ।
खोर्सानी सबै त्यो त
तिमीले कहिले छुएको छैन, मैले मात्र।
हामी तिनजनाले ए होइन फर्स्ट मुकबाङ हो कि क्या हाम्रो
यो
अस्ति पनि हो नि त हो, पानीपुरी च्यालेन्ज हो।
पानीपुरी पनि हो नि।
सबैभन्दा सुरुमा साथीहरू आजभन्दा 1-2 वर्ष अगाडि चाहिँ मैले युट्युबको फर्स्ट भिडियो चाहिँ यिनीहरू दुईजना अनि हाम्रो माइजूसँग चाहिँ पानीपुरी च्यालेन्जवाला लगाएको थिएँ।
त्यो चाहिँ
त्यो भिडियो हेर्नु कस्तो रमाइलो हुन्छ नि अहिले, बेला बेला हेर्छु म।
तर मैले त त्यो लगाएको देख्ने हेरेको छैन।
हामी अस्ति हेरेको नै छु त्यो
त्यो हाम्रो मम्मीको बर्थडेको चाहिँ के भयो भन्दा कपिराइट डिलिट, खरबुजा काटेको थियौँ केकको साटोमा, त्यो पनि 3 केजी हो कि 4 केजीको।
कपिराइट लागेर डिलिट भयो बर्थडेमा। तिमी नि बोल न हौ।
काग पो रहेछ उदित्य।
3 केजी कहाँ?
ऊ उता उताको कुरा गरिरहेछ। साथीहरू पानीपुरीमा खोर्सानी मिलाएर खाऊँ ल, कस्तो हुन्छ। यति लामै
आज पानीपुरीको सुप मिठो भयो नि।
अलिक थोर भयो क्या।
होइन ठिक छ, धेरै अमिलो पनि खानुहुन्न। एकछिन न पानीपुरी मिलाएर खाउँ।
साथीहरू म धेरै बलियो भएछु
हो त्यो।
गरेको त पत्तै
म बजारतिरको पानीपुरीको सुप त्यति धेरै खाँदिनँ नि साथीहरू, घरमा बनाएको चाहिँ धेरै मिठो लाग्छ। बजारको त अलिक खोइ के पारको लाग्छ लाग्छ।
पिरो भएन।
त्यत्तिकै झर्ने होइन।
साथीहरू हिमालय पानी
मैले
फ्रुटी खाऊ न, फ्रुटी खाऊ न, खाऊ फ्रुटी।
भन्दा पनि यो त हाम्रो घरकै हो।
खोइ मलाई पानी देऊ त।
मैले चटपटी सक्नु आँट्यो।
खाऊ न।
मैले चाहिँ पानीपुरी अब रक पेपर सिजर
ए लु त्यो फ्रुटीमा चाहिँ हामी रक पेपर सिजर गरेर खाने ल। लु है झरा है खोलेर राख है।
एकछिन
बिचमा यस्तो पनि थप्नुपर्छ, यस्तो ट्विस्टहरू नि साथीहरू। ए खाने
साथीहरू यस्तो दामी भयो।
मुखभर पानी।
यस्तो दामी भएको छ।
ननिचर न त मुनिदेखि चाहिँ। ल साथीहरू, अब चाहिँ हामी फ्रुटी खानको लागि चाहिँ रक पेपर सिजर गर्छौँ। एक घुट मात्रै खानुपर्छ है। ल Scissor paper rock, rock paper scissor, scissor paper rock.
Scissor paper, scissor paper rock.
मैले पाएँ, यस दुइटा खाइदिन्छु ल म साथीहरू।
दुइटै खाने अब।
Scissor paper rock, scissor paper rock.
Scissor paper rock, scissor paper rock.
यता देखाएर है ठाडो पारेर। भयो भयो भयो। ओइ ओइ ओइ, उसले त दुई तिन गुट खान्छ है अहिले, त्यस्तो हुँदैन है।
दुई गुट खाएँ।
ल सिजर paper rock.
Scissor paper rock.
नखाउ नखाउ नखाउ, केही नखाउ तिमीले, केही नखाउ है, खानु पाउँदैन है,
पानी पाउँछ नि।
पाउँदैन आफूले नजिक एकछिन। अब एक सट नखाउ न, यस्तो हुँदैन है, चिटिङ हो। तिमी अब एक रक खेल्नु पाउँदैन। गुड। ल अब खाऊँ ल। अब सिजर पेपर रक सक्यो ल,
सक्यो।
अब खाऊँ। फाइनली साथीहरू, हाम्रो पानीपुरी चाहिँ लास्ट वान भएको छ।
ओहो, मलाई पनि खानु मन थियो।
अब सक्यो।
साथीहरू, यसलाई चाहिँ यसो गरेर खाँदा मिठो हुन्छ है।
यो नि
सबसे धेरै कसलाई के मन परेको थियो?
मलाई सबै मन पऱ्यो। तिमीलाई पानीपुरी हो?
दुईवटा भन्नु पाउने।
कसैले खाँदैन अन्त।
सबैले खाइदिउँ न त ल।
गालो पनि धुँदैन रहेछ।
पिरो भयो मेरो खोर्सानी, मिठो भयो है।
फाइनली गाइस एउटा फ्रुटी चाहिँ फिनिस भइसकेको छ। फिनिस्ड।
सक्यो। खासमा साथीहरू यो फ्रुटी एउटा एउटा हो, यिनीहरूले मुकबाङ गर्दा खामै भनेर अस्ति राखेको, खानु मनले सकेन रहेछ। उसको त्यो के प्लास्टिक टालेको हुन्छ नि, त्यो तोडेछ हौ। यो प्लास्टिक टालेको दुलो त्यो दुइटाले कुन चाहिँले दुलो पारिगएछ अनि खाइदेऊ भनेर हिजो खानु लगाएको। खासमा त्यो कसले हो नढाँटी भन त।
मैले त हातले यसो गरेको थिएँ, फेरि सानो दुलो थियो,
ए ए देख्नुभयो साथीहरू, यिनीहरू कस्तो छ भने
भरे गङ्गीले खोज्दैछ।
देखेको तिम्रो खाले
अनि
दुईजनाले रहेछ।
यो चाहिँ मलाई मिठो लाग्यो, तोडिदिएँ ल मैले। साथीहरू, के खाएको भन्नुहुन्छ होला?
के खाएको? पानीपुरीको रस
पानीपुरीको स्वरूप पारेर मिठो
कस्तो छ? अमिलो छ,
जुसी छ। अनि यो के खाएको?
खोर्सानी पनि लागेको छ,
पानीपुरीको किमा खाएको कस्तो छ?
पिरो छ।
पिरो छ। के खाएको? चटपटे कस्तो छ? पिरो।
अमिलो टक्क।
पिरो भयो, पिरो भयो। ओइ म त पिरो भयो साह्रो, पेट दुख्यो।
कसले भन्ने स्टाइलको।
गेडै टोकेछु है मैले त।
के खाएको चोको पनि कस्तो छ? तितो छ।
उयो मेरो पेट दुख्नु थालेको के हो।
धेरै खोर्सानी खानुभयो नि त।
कति बज्यो?
5 बज्यो।
हामी त खाना पकाउनु पर्ने नि। पेट दुख्यो।
खानु त।
साह्रो फुल्दो रहेछ।
के खानु भएको?
आयो पेट दुख्यो।
खोर्सानी खानुभयो नि त। जानु पर्दैन।
भिडियो त सक्नु होला नि त। दुख्दै भने खान्छु ल, यो चाहिँ काटिदिन्छु म ल।
के खाएको? चटपटे र पानीपुरीको यो खाएको, केलाको पानीपुरीको झोलाको।
मिठो नि,
दामी।
मिठो भइरहेको छ, पेट दुखेको छ। खाइदिउँ खाइदिउँ,
साथीहरू, कङ्गीले त खोर्सानी खाएन। नानु पेट दुखिरहेछ।
खाइदिन्छु। खानु मन छ, पेट नै दुख्दैछ।
पर्दैन।
भयो।
खानु न।
पानी त।
चटपटीमा गम्मै एउटा खुर्सानी आएको थियो।
मैले पनि पाइसकेँ दुई तिनवटा।
पेट दुख्छ, म साह्रो दुख्यो। तिमीले गर्ने
हुन्छ, तपाईँ पनि आउनु नि यहाँ। साह्रै पऱ्यो भने खिलामले त्यो पानी खानुहुन्छ।
के हुन्छ होला हौ, एकछिन खोर्सानीले होला हौ।
हिँड्नु त, म कान पचाइदिइराखेर आउँछु। एकछिन स्टप गरिराख्नु।
होइन होस् कान्छी, पख न पख, सक्नु यति त छ, थोरै सकिहाल्नु न, छिटो छिटो खाऊ न तिमी।
छोड्नु न, छोड्नु।
म यो चाहिँ खान्छु ल।
भेडा आयो। साथीहरू, हाम्रो भेडा आइपुग्यो नि। आयो आयो।
साथीहरू।
जानु जानु, एकछिन स्टप गर्छु। पानी देऊ न। के छ खै? मिठो छ।
यता छुरी हो नि छ त, उता छ त, यता यता। आयो।
आ, खुर्सानी टोक्यो।
आयो जम्मो।
जम्मु वा होस् यति नै।
जानु वा।
आयो, निको हुन्छ अहिले।
जम्मु।
हुँदैन।
ए, के भयो आज त भिडियो पनि। आयो, ए बान्ने ल्याइदेऊ न, बान्ने, पेट बान्ने। त्यो त नमार न कान्छी भिडियो त। गङ्गीको उयो राख्छ एकजनाको मात्रै भने म छेउमा राखेर गरिदिन्छु। तिमी चाहिँ केही नभएको जस्तो भएर खाऊ ल, गम गम खाऊ न, केही नभने। उहाँहरू चाहिँ तल पानी लिनु जानुभएको छ भन न। ए छोचो।
उहाँहरू चाहिँ पानी लिनु जानुभएको छ।
ए। ए। आयो। ए बान्ने गयो। ए, छिटो सकिहाल्छ, जाउँ छिटो छिटो। ए, एकछिन चुप्पो लागेर बस्छु।
म भरे
खाऊ न खाऊ, सकिहाल्यो नि यति।
गङ्गे खाँदा खाऊ भयो।
खाइहाल न यति, आफ्नो भएको छ। अहिले खानेकुरा छोड्नु हुँदैन, बस न।
अन्तिम गरिदिउँ म बाबा। सकाइदिउँ म वा। सकाइदिउँ म वा भिडियो।
अब भिडियो सकाएर चाहिँ के गर्नु? उता नजाऊ न, उता यता आऊ न छुचु, त्यता नजाऊ न।
म गाना पड्काइदिन्छु।
यहाँ बहिनीले खाएको यता जुम गर्नु मिल्छ क्या, तिमी आऊ न यता। केही नभएको जस्तो भएर खाऊ है, जाउँ कम कम। मिठो छ भने खाऊ न।
मिठो छ है साथीहरू यो चाहिँ।
होइन होला, के हो?
मिठोमा मिठो।
पेट दुख्यो हौ के चाहिँ। ए सुतौँ। सबै सबै गेडागुडी नराख है के पनि। ए जम्मो। ए जम्मो। ए
गाना पड्काइदिन्छु के वा। गङ्गे पानी अलि ल्याउ त धेरै, म हात धुन्छु यहाँ, यतिले पुग्दैन। ओ माइना के के जगहरूमा ल्याउ त।
ए जम्मो। जम्मो।
अच्छा।
थोरै भएको थिएँ त हौ।
यता आउनु, ओछिनमा जाउँ।
म हिँड्नै सक्दिनँ। ऐ, कस्तो भयो क्या।
यसरी कसरी गर्नुपर्छ पड्काउनु,
आया, ऐ, पड्किन्छ।
यसरी कसरी पड्काइदिनुहुन्छ हौ?
आयो, कस्तो।
गङ्गी, घिउ पुरामा ऊ पनि ल्याउ त पानी। दादालाई पनि बोलाउ, दादाले पड्काइदिनुहुन्छ गाना। गङ्गी, दादालाई छिटो बोलाएर लिएन है। गङ्गी, ओ गङ्गी, दादाले छिटो लिएर आइज। दादा, छिटो आउनु न।
आयो, निको भयो जमो।
के हुनुभयो अरे?
त्यो चाहिँ किन ल्याएको?
खालेको ल्याउनु पर्दैन।
छ्या।
भोलिदेखि सुत्नु नि अब।
ल हौ, प्र्याङ्क गरेको त।
प्र्याङ्क?
छि, प्र्याङ्क भयो।
अनि रुनु भयो त।
प्र्याङ्क गर्नु सजिलो छ त। साथीहरू, फर्स्ट प्र्याङ्क पनि सफल भयो मेरो चाहिँ। अनि आँसु निकाल्नु पऱ्यो। यहाँ यिनीहरूले घिउ पनि ल्याएछ। गर्नु भयो।
एकछिन त मेरो साथै गयो।
ए, उसको नि आँसु आएछ बिचरा। यसले चाहिँ यहाँनिर घिउ खोइ घिउ लिएर आएछ है, पेट दुख्दाखेरि पानी खानु अरे। कस्तो लाग्यो प्र्याङ्क? हँ?
नपुरा मैले यसो भनिरहेको थिएँ कि ओबालाई सुताइरहेछ, म हेर्नु लाग्नु पऱ्यो, माम के को पकाउनु होला भनिरहेको थिएँ क्या।
म चाहिँ ए, त्यस्तो सोचेको बिचरा। ल अब इन्ड गरिदिउँ ल। आँसु आयो साथीहरू, मेरो त प्र्याङ्क गरेको त। ए, भाइ पनि कुद्दै आएछ गानो पड्काइदिनु। मेरो चाहिँ ग्यास्ट्रिक छ नि त, अनि यिनीहरूले चाहिँ गानो होला भनेर गानो पड्काइदिनुको लागि भाइलाई बोलाएछ। उसले पनि पड्काइदिनु खोज्दै थियो, सकेन। यसले चाहिँ घिउ लिएर आएछ खानुको लागि, तर उसले खाँदैछ। साथीहरू, आजको मुकबाङ प्लस प्र्याङ्क भिडियो चाहिँ एकदमै खतरनाक भयो होला जस्तो लाग्यो, होइन?
मुटुले मेरो ठाउँै छोडेको थियो।
बिचरा, माया लाग्छ।
होइन, एक्कासी के भयो?
उनीहरूले मलाई प्र्याङ्क गर्ने सोचिराखेको थियो अरे कि,
ओबा पनि दादा पनि के भयो के भयो भनेको थियो हुन्छ क्या।
उनीहरूले मलाई प्र्याङ्क गर्न सोचेको थियो अरे, मैले तर उल्टो उनीहरूलाई प्र्याङ्क गरिदिएँ। साथीहरू, ल अहिले चाहिँ धेरै लामो भइसक्यो, अब हामी चाहिँ भान्सा गर्नुपर्ने हुन्छ भन्दै यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छौँ। यता बाई गर्नु।
बाई बाई Bye Guys.
Bye bye.
एउटा कुरा चाहिँ नभुल्नु होला, लाइक, कमेन्ट, सेयर अनि Subscribe.
Subscribe. Prank गरेको भिडियो हेरेर हामी आफूलाई आँसु आयो क्या। कस्तो बिचरा यो, यसले कस्तो माया लाग्ने गरी रोइराखेको रहेछ कि। हाँस्नु कि रुनु हौ? के भएको? उसलाई त के भएको छ? के भएको नि? त्यो प्र्याङ्क गर्दाखेरि चाहिँ नि एन्ड गरिसकेर नि फेरि ऊ रुको देखेर कस्तो आँसु आयो क्या मलाई त। साँच्चै बित्थामा गरेछु जस्तो पनि लाग्यो, हाँस पनि उठ्यो, रुन पनि आयो। छे।